जेनजी पुस्ताले गर्दा बानेश्वरमा गोली खाइदिएको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन हो, सुशीला कार्कीलाई अँध्यारो कोठाबाट ल्याएर प्रधानमन्त्री बनाउनका निम्ति हो, यही संविधानमा गएर ल्याप्चे लाउनका निम्ति हो, यही संविधानका राष्ट्रपतिसँग गएर मुन्टो झुकाएर शपथ खानका निम्ति हो? होइन। किनभनेदेखि बलिदानी हरेक संविधानभन्दा माथि हुन्छ, रगत संविधानभन्दा माथि हुन्छ। नेपाली युवाहरूले बगाएको रगत आजका कथित संघीयता, कथित संविधान र विदेशीले लेखेको संविधानका पानाहरूभन्दा धेरै माथि छ। त्यसकारणले आजको यो जेनजी पुस्ताको क्रान्तिले आज जुन सन्देश दिन खोजेको थियो त्यो सन्देश पुरा भइराखेको छैन। सरकार आज चाहिँ तपाईको जेनजी आन्दोलनको आवरणमा सरकार बनिएको भनेको छ। 28 वर्ष मुनिको एकजना मात्रै मान्छे मलाई देखाइदिनुहोस् नेपाल सरकारमा। आज बानेश्वरमा गएर गोली थाप्नेको 28 वर्ष मुनिका, 18 वर्षका, 19 वर्षका कलिला केटाकेटीहरू जसले राजनीति बुझेका थिएनन्, जसले परिवर्तन बुझेका थिएनन्, तिनीहरूलाई यहाँका केही सेलिब्रेटीहरूले केही काला चस्मा लगाएर अँध्यारा कोठामा बसेर नेपाली जनतालाई भावनात्मक शोषण गर्नेहरूले, इमोसनल ब्ल्याकमेलिङ गर्नेहरूले चाहिँ उनीहरू उत्तेजित बनाएर मर्न बाध्य बनाए, बानेश्वरको सडकमा गएर छातीमा गोली थाप्न बाध्य बनाए। ती केटाकेटी मरे, तर आजको सत्तामा त्यो पुस्ता गयो त? जेनजी पुस्ता गयो त? मलाई देखाइदिनुहोस् कि सुशीला कार्की जेनजी हो, ओमप्रकाश अर्याल जेनजी हो, आज जो मन्त्री बनेका छन् ती जेनजीहरू हुन्। आज जेनजीको नाममा आज कसले सत्ता चलायो त भनेर भन्दा एनजिओ आइएनजिओले, बारबारा फाउन्डेसनले, फ्री तिब्बतियन मुभमेन्टले, अमेरिकी खुफिया एजेन्सीले आज यो देशमा सरकार चलाइरहेको। यो हामीलाई मान्य हुने छैन। नेपाललाई सांस्कृतिक रूपमा खण्डित बनाइदिने, भौगोलिक रूपमा खण्डित बनाइदिने, ऐतिहासिक रूपमा खण्डित बनाइदिने, भाषिक रूपमा खण्डित बनाइदिने र सामुदायिक रूपमा खण्डित बनाइदिने, जात जातिका रूपमा खण्डित बनाइदिने, विभिन्न ढङ्गले देशलाई खण्डित बनाएर के हो भनेदेखि यो नेपाललाई चाहिँ के भने आधुनिक रूपमा चाहिँ एउटा छिन्न भिन्न राष्ट्र बनाउने र शक्ति राष्ट्रहरूको चाहिँ क्रीडा स्थल बनाउने, अमेरिकाका निम्ति चीन घेर्नका निम्ति नेपाल प्रयोग गर्न पर्ने, भारतका निम्ति चीन घेर्नका निम्ति नेपाल प्रयोग गर्न पर्ने, चीनका निम्ति चाहिँ अरू देशलाई चाहिँ डिल गर्नका निम्ति नेपाल घेर्न पर्ने, तिब्बती शरणार्थीका निम्ति चाहिँ चीन घेर्नलाई नेपाल भूमि हुनुपर्ने। अनि यो नेपाल चाहिँ कि क्रीडा स्थल हो। नेपाल कहिले पनि तपाईको चाहिँ इतिहासका कुनै पनि कालखण्डमा कसैको पनि प्रयोगशाला नबनेको नेपाल आज आधुनिक दिनमा आएर चाहिँ यी काङ्ग्रेस कम्युनिस्टको अकर्मण्यताका कारणले, काङ्ग्रेस कम्युनिस्टको बेमानीका कारणले आज देश आधुनिक रूपमा प्रयोगशाला बनेको छ। आज राज संस्था नहुँदा के भयो भनेर भन्दा 24 घण्टामा देश त खरानी भयो। 24 घण्टामा देश खरानी हुँदै गर्दाखेरिमा आज रातारात चाहिँ के हो भने जेनजी आन्दोलनको आवरणमा चाहिँ विभिन्न एनजिओ आइएनजिओको सरकार बन्ने अवस्था सिर्जना भयो। विभिन्न विदेशी चाहिँ तपाईँका निकायहरूले हस्तक्षेप गर्ने अवस्था बन्यो। भनेको के हो भने जब नेपालको चाहिँ एउटा स्थायी शक्ति कमजोर हुन्छ, नेपालको स्थायी एउटा चाहिँ तपाईँको स्तम्भ कमजोर हुन्छ, त्यसपछि स्वाभाविक रूपमा विदेशीहरूको हस्तक्षेप बढ्छ, जसका कारणले आज देशमा जातीय साम्प्रदायिक चाहिँ भनौँ न भावनाको विकास भएको छ। एक अर्काप्रति जात जातिप्रति वितृष्णा पैदा भएको छ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने अवस्था आएको छ। यो जुन खालका अवस्थाहरू सिर्जना भइरहेको छ त्यो भनेको राष्ट्रिय एकताको प्रतीक राज संस्था चाहिँ आज फाल्दाखेरिको परिणाम हो। राजनैतिक रूपमा शासकीय संरचनाहरूलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने यावत दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। र राप्रपा भन्ने बित्तिकै राजै मात्र हो भन्ने पनि धेरै मान्छेले बुझिराखेका छन्, त्यो पनि गलत छ। किनभने राजा भनेको चाहिँ हामीले हाम्रो शासकीय संरचनाको शासकीय स्वरूपको व्याख्या गर्दाखेरिमा चाहिँ हामी एउटा सम्वर्धनवादी पार्टी भएका हिसाबले हामीले के भनेको हो भने निरन्तरता सहितको गतिशीलता। सम्वर्धनवादी पार्टीले मूलभूत रूपमा के विषयलाई चाहिँ बोक्छ भनेर भन्दाखेरिमा तपाईँले चाहिँ विकासका नाममा, परिवर्तनका नाममा, प्राविधिक चाहिँ रूपमा चाहिँ तपाईँले पुराना चिजहरूलाई भत्काउने र नयाँ बनाउने नाममा पुरानाहरूलाई भत्काउँदै जानुभयो भने के हुन्छ भने तपाईँले नयाँ पनि बनाउन सक्नुहुन्न, तपाईँले पुरानो पनि ध्वस्त हुन्छ। आज ठ्याक्कै त्यो अवस्था भएको छ कि छैन? पुरानो पनि हामीले फालिदिउँ, पुरानो राज संस्था खराब हो भनिदियो फालिदिउँ, हिन्दू राष्ट्र खराब हो भन्यो फालिदिउँ, अनि नेपालको एकात्मक चाहिँ जुन व्यवस्था थियो चाहिँ तपाईँको 5 विकास क्षेत्रमा चाहिँ विकासको वितरण गर्नका निम्ति बनाइएको जुन 5 विकास क्षेत्रको अवधारणा थियो त्यो पनि भत्काइयो अनि नयाँ बनाइयो। अब त आज नयाँ पनि चलिराखेको छैन, पुरानो पनि छैन, हैन, गणतन्त्र पनि चलिराखेको छैन, राजा पनि छैन, सङ्घीयताले पनि राम्रोसँग काम गरिराखेको छैन। माओवादीका निम्ति युद्ध लड्नेहरू आज राजाका पक्षमा आन्दोलन गर्छु भनेर आउँदै गर्दा हामी घरमा लुकेर बस्नु पनि जरुरी छैन। मङ्सिर 7 गते हुने भनिएको दुर्गा प्रसाईले नेतृत्व गर्ने राज संस्थाका पक्षमा हुने आन्दोलनमा हाम्रो पार्टीमा आबद्ध मानिसहरू, हाम्रो पार्टीमा आबद्ध कार्यकर्ताहरू, नेताहरू स्वतःस्फूर्त रूपमा सहभागी हुनका निम्ति त्यसलाई कसैले पनि बन्देज लगाइएको छैन। यस्तो दिन आउनेछ जुन दिन यो देशका काङ्ग्रेस कम्युनिस्टहरूले पनि यो देशमा राप्रपाले भनेको राज संस्था ठिक रहेछ भनेर राज संस्थासहितको प्रजातन्त्रमा जाने दिन आउँछ भन्ने मलाई लाग्छ। किनभने राप्रपा वैचारिक सैद्धान्तिक रूपमै यो देशमा राज संस्थासहितको प्रजातन्त्र चाहिन्छ, राष्ट्रिय अखण्डताका निम्ति यो कथित सङ्घीयता खारेज गर्नुपर्छ, नेपालको धार्मिक सांस्कृतिक पहिचानका निम्ति वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ र यो देशमा चाहिँ कथित समाजवादको आवरणमा आज देशको अर्थतन्त्र जसरी ध्वस्त भएको छ त्यसको चाहिँ विपरीत उदारवादी अर्थतन्त्र चाहिन्छ भन्ने विचार बोक्ने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखिबाट बोक्दै आएको विचार तथा एजेन्डा चाहिँ आवश्यक छ भनेर हामीले बोकेको विचारको पक्षमा आउने मानिसहरूको सङ्ख्या प्रत्येक दिन बढिराखेको छ। कुनै बेला माओवादीका युद्ध लडेकाहरू, देशमा पृथ्वीनारायण शाहको शालिग भत्काएर हिँडेकाहरू आज पृथ्वीनारायण शाहको शालिग पुनर्निर्माण गर्नुपर्छ भन्ने पथमा आउनु त्यो हाम्रो वैचारिक जित हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव भन्ने गरेको राष्ट्रसंस्थासहितको प्रजातन्त्र, नेपाल सनातन वैदिक हिन्दू राष्ट्र, अखण्डता, राष्ट्रिय अखण्डता जस्ता विषयहरू चाहिँ जसलाई नेपालका वामपन्थी पार्टीहरू, विशेष गरी कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको चाहिँ काँध चढेको नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक इतिहास भएको पार्टीले पनि नेपालको राष्ट्रिय अखण्डताको प्रतीक राज संस्थालाई भत्काउने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ भनौँ न गलत व्याख्या गर्ने, अपव्याख्या गर्ने र नेपालको धर्म, संस्कृति, परम्परा, मौलिकताहरूलाई चाहिँ छिन्न भिन्न बनाउने वामपन्थी पार्टीमा लागेका दुर्गा प्रसाई, माओवादीको युद्ध लडेका दुर्गा प्रसाई, एमालेको केपी ओलीका चाहिँ प्यारो भएर नेकपा एमालेको केन्द्रीय सदस्य भएर एमालेको प्रचारक भएका दुर्गा प्रसाईले जीवनको एउटा उत्तरार्धमा आएर नेपालमा राज संस्था चाहिने रहेछ भनेर बुझ्नु भनेको त्यो हाम्रो वैचारिक जित हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको जित हो। हुन त म सुन्छु दुर्गा प्रसाईले कति कति अवस्थामा कुनै कुनै समयमा राप्रपालाई गाली गरेको जस्तो वा राप्रपाभन्दा आफू खाँटी राजावादी हुन चाहेको जस्तो पनि वक्तव्यहरू दिएको देख्छु र कतिपय राजसंस्थावादी मान्छेहरूले पनि राप्रपालाई भन्दा चाहिँ बढी दुर्गा प्रसाईलाई राजसंस्थावादी देख्ने गरेको पनि म पाउँदछु। मैले यसको अर्थ उहाँले राजसंस्थाप्रति देखाउनु भएको निष्ठामाथि मैले प्रश्न उठाएको होइन। उहाँ अहिले राप्रपा वा राजसंस्थावादी मुद्दामा आउनुभएको विषयप्रति उहाँलाई सम्मान छ, तर के हो भने नेपालमा राजावादी, खाँटी राजावादी हुनका निम्ति चाहिँ राप्रपालाई गाली गर्नुपर्ने एउटा मनोरोग चाहिँ धेरै म राजसंस्थावादीहरूमा देख्छु। ती मान्छेहरूले राप्रपालाई भोट हाल्दैनन्, किनभने भोट काङ्ग्रेस एमालेलाई हाल्छन्, माओवादीलाई हाल्छन् अनि राजावादी भन्छन्। जसले यो देशमा राजा फाल्यो, जसले यो देशमा विदेशीहरूलाई निमन्त्रणा दियो, यो देशमा हस्तक्षेप गर्नका निम्ति, यो देशको राष्ट्रिय अखण्डतालाई खण्डित बनाउनका निम्ति जसले मलजल गर्यो, ती पार्टीहरूलाई भोट हाल्ने अनि आफू राजावादी हुँ अनि जसले 2064 सालमा यो देशको ढुङ्गा माटो डाँडा काँडा गणतन्त्रवादी भइरहँदा राजाको मुद्दा उठाउँदै गर्दाखेरिमा जिब्रो थुतिने अवस्था हुँदाखेरिमा राप्रपाको नेता कार्यकर्ता हुँदा बमले घर उड्ने अवस्थामा घरबार छोडेर विस्थापित हुनुपर्ने अवस्था थियो राप्रपा हुनु भनेको। त्यो बेलामा राप्रपाले राजसंस्थाको मुद्दाको बिउ जोगाएर आउने पार्टी चाहिँ राजावादी नहुने, त्यो पार्टीमा लाग्ने आम कार्यकर्ता नेताहरू चाहिँ राजावादी नहुने, तर अभियन्ताको चाहिँ आवरणमा पछिल्ला समयहरूमा चाहिँ विभिन्न चाहिँ तपाईँका काङ्ग्रेस कम्युनिस्ट चाहेर आउनेहरू जसले दुई दिन चाहिँ ठुल्ठुलो आवाजमा चाहिँ राजा चाहिन्छ भनिदिँदा ऊ चाहिँ खाँटी राजावादी हुने जस्तो एउटा विरोधाभास पनि समाजमा छ। तर मलाई लाग्छ त्यो धेरै मान्छेले त्यो कुरालाई पत्याउँदैनन्, किनभने राप्रपा वैचारिक सैद्धान्तिक रूपमै यो देशमा राज संस्थासहितको प्रजातन्त्र चाहिन्छ, राष्ट्रिय अखण्डताका निम्ति यो कथित सङ्घीयता खारेज गर्नुपर्छ, नेपालको धार्मिक सांस्कृतिक पहिचानका निम्ति वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ र यो देशमा चाहिँ कथित समाजवादको आवरणमा आज देशको अर्थतन्त्र जसरी ध्वस्त भएको छ त्यसको चाहिँ विपरीत उदारवादी अर्थतन्त्र चाहिन्छ भन्ने विचार बोक्ने राप्रपा कुनै कोही व्यक्तिले के भन्छ भन्ने कुराको पछि लाग्दैन। जहाँसम्म तपाईँले सोधेको प्रश्न छ, म कोही पनि व्यक्तिलाई टिप्पणी गर्ने भन्दा पनि राप्रपाले बोकेको मुद्दा ठिक थियो, राप्रपाले बोकेको सिद्धान्त र दर्शन ठिक थियो भन्ने कुरा प्रत्येक दिन पुष्टि भइरहेको छ। किनभने यो देशका थुप्रै मानिसहरू आज राजसंस्थावादी मुद्दामा आएका छन् र एउटा यस्तो दिन आउनेछ जुन दिन यो देशका काङ्ग्रेस कम्युनिस्टहरूले पनि यो देशमा राप्रपाले भनेको राज संस्था ठिक रहेछ भनेर राज संस्थासहितको प्रजातन्त्रमा जाने दिन आउँछ भन्ने मलाई लाग्छ।
त्यसो भए अबको 7 गतेको राजावादी आन्दोलनमा राप्रपाको संलग्नता रहनेछ वा छैन?
मङ्सिर 7 गते हुने भनिएको राजसंस्थावादी आन्दोलन जुन दुर्गा प्रसाईजीले त्यसलाई घोषणा गर्नुभएको छ, त्यसमा हाम्रो पार्टीको संस्थागत सहभागिता रहने नरहने भन्ने विषयमा पार्टीको आधिकारिक निकायहरूले निर्णय गर्ने कुरा रह्यो, आधिकारिक कमिटीहरूले निर्णय गर्ने कुरा रह्यो। जहाँसम्म आजसम्मको अपडेटमा भन्दाखेरिमा पार्टीले कुनै पनि रूपमा संस्थागत रूपमा त्यसको आन्दोलनमा सहभागी हुने वा नहुने भनेर कुनै पनि निर्णय गरेको अवस्था छैन। त्यस भएको कारणले पार्टीको संस्थागत निर्णय पछि आउला। तर एउटा कुरा चाहिँ के हो भने राप्रपाले यस अगाडि नै एउटा के निर्णय गरिसकेको छ भनेदेखि सैद्धान्तिक निर्णय राजाका पक्षमा हुने, राज संस्थाका पक्षमा हुने जुनसुकै व्यक्ति, समूह, सङ्घ संस्थाले गर्ने आन्दोलनका कार्यक्रमहरूमा हाम्रो समर्थन र स्वस्फूर्त रूपमा सहभागी हुनका निम्ति चाहिँ हामीले हाम्रा पार्टीका कार्यकर्ताहरूलाई रोक्दैनौँ भन्ने खालको निर्णय आएको छ। त्यो भन्नुको अर्थ के हो भने मङ्सिर 7 गते हुने भनिएको दुर्गा प्रसाईले नेतृत्व गर्ने राज संस्थाका पक्षमा हुने आन्दोलनमा हाम्रो पार्टीमा आबद्ध मानिसहरू, हाम्रो पार्टीमा आबद्ध कार्यकर्ताहरू, नेताहरू स्वतस्फूर्त रूपमा सहभागी हुनका निम्ति त्यसलाई कसैले पनि बन्देज लगाइएको छैन। र राप्रपा आफैले पनि के निर्णय गरिसकेको छ भने जुनसुकै व्यक्ति, सङ्घ संस्था भए पनि त्यो किनभनेदेखि अघिकै कुरा दोहोरिन्छ, त्यो किनभने त्यो हामीले नै बोकेको मुद्दाका सन्दर्भमा भएको आन्दोलन हो। हिजो माओवादीका निम्ति युद्ध लड्नेहरू आज राजाका पक्षमा आन्दोलन गर्छु भनेर आउँदै गर्दा हामी घरमा लुकेर बस्नु पनि जरुरी छैन। किनभने हिजो हामी एक्लै 100 जना 50 जना सडकमा त हिँड्यौँ भने आज देशका थुप्रै शक्तिहरूले चाहिँ भनौँ न विभिन्न शक्ति समूहहरूले चाहिँ आज देशमा राज संस्थाको अपरिहार्यताका बारेमा कुरा गर्न थालेका छन्। त्यो भएको कारणले मलाई के लाग्छ भने मङ्सिर 7 गते हुने आन्दोलनमा पनि पार्टीले सहभागिता जनाउने नजनाउने त्यो पार्टीको संस्थागत निर्णयको कुराहरू होला, तर राज संस्थाका पक्षमा लागेका मानिसहरू जो राप्रपामा सङ्गठित छन्, किनभने दुर्गा प्रसाईको त कुनै राजनीतिक पार्टी होइन, उहाँको त एउटा समूह शक्ति, एउटा अभियन्ताका रूपमा उहाँ आइरहनु भएको छ। त्यो भएको कारणले त्यो आन्दोलनमा राप्रपाका कार्यकर्ता सहभागी हुनका निम्ति कुनै पनि बन्देज लगाइएको अर्थमा बुझ्नु हुँदैन।
राजासँग चाहिँ तपाईँहरूको के कस्तो कोअर्डिनेसन भइरहेको छ त?
राजासँग हाम्रो कुनै कोअर्डिनेसन हुन आवश्यक छैन, किनभने राजाले राज संस्था चाहने व्यक्ति समूहप्रति शुभेच्छा प्रकट गर्ने कुरा स्वाभाविक होला, तर हामीले राजाका निम्ति भनेर राज संस्थाको मुद्दा बोकेको होइन। एउटा कुरा हामीले बुझ्नु जरुरी छ, किनभने म कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय सदस्य भएका हैसियतले म के कुरा स्पष्टताका साथ भन्न चाहन्छु भने म राज संस्था हुनुमा मलाई राज परिवारप्रति, राजाप्रति वा राजा राज संस्थाले कुनै अतिरिक्त लाभ देला भन्ने अपेक्षाका साथ म राज संस्थावादी भएको होइन। यो कुरा स्पष्टका साथ म भन्न चाहन्छु। र अरू पनि थुप्रै अब कोही मानिस हुन सक्लान् राजा राजपरिवारसँग निकट भएका, नस्लीय रूपमा चाहिँ भनौँ न पारिवारिक रूपमा वा राजनीतिक रूपमा राज संस्थाको निकट हुन सक्नुहोला कोही पनि मानिस, त्यसमा मेरो कुनै आपत्ति छैन, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर म राजावादी भएको चाहिँ किन हो भनेर भन्दा राजाले के गरिदिन्छन् भन्ने भन्दा पनि नेपालको राष्ट्रियताको एउटा प्रतीक राज संस्थालाई हामीले जोगाउनुपर्छ। किनभने राजा वा राज संस्था भनेको चाहिँ कुनै शाह वंशको मात्रै त्यो व्यक्तिगत सम्पत्ति होइन, पारिवारिक सम्पत्ति होइन। ज्ञानेन्द्र शाहको वा पारस शाहको वा चाहिँ राजपरिवारका कुनै पनि सदस्यको वा राजपरिवारको कुनै प्राइभेट प्रोपर्टी नेपालको राज संस्था होइन। नेपालको राज संस्था भनेको 250-60 वर्षको इतिहास बोकेको, जसमा चाहिँ नेपाल निर्माणको एउटा सन्दर्भ जोडिएको छ। नेपाल बनेको नै राजा र नेपाली जनताहरू मिलेर बनाएको हो र त्यो राजाले नै, राज संस्थाले नै गर्दाखेरिमा नेपाल विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरू, इभन हाम्रै छिमेकी देश भारत जस्ता देशहरू पनि पश्चिमाहरूको चाहिँ दास बनिरहँदा, पश्चिमाहरूको उपनिवेश बनिरहँदाखेरिमा नेपाल कहिले पनि कसैको पनि उपनिवेश बन्न परेन। किन भनेर भन्दा त्यो नेपालको एउटा सार्वभौम सत्ता चाहिँ सदैव जीवित राखेको, नेपालको एकतालाई सदैव जीवित राखेको, नेपालको अखण्डतालाई सदैव जीवित राखेको त्यो संस्थालाई हामीले चाहिँ एउटा ऐतिहासिक सम्पदाका रूपमा, एउटा ऐतिहासिक संस्थाका रूपमा हामीले सम्वर्धन गरेर लाँदाखेरिमा त्यसले चाहिँ हाम्रो दीर्घकालसम्म हाम्रो राष्ट्रिय सुरक्षालाई, राष्ट्रिय अखण्डतालाई र राष्ट्रिय एकतालाई सुदृढ गर्छ भन्ने एउटा सैद्धान्तिक मान्यताका आधारमा म राजावादी भएको र राप्रपाका कार्यकर्ताहरू पनि त्यस अर्थमा राजावादी भएका हुन्। राप्रपाले कुनै पनि आफ्नो जीवनको कुनै पनि बिन्दुमा प्रत्यक्ष राजतन्त्रको वकालत गरेको छैन। प्रत्यक्ष राजा आउने र राजाले शासन गर्ने, लोकतन्त्रलाई चाहिँ निलम्बन गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई निलम्बित गर्ने, बहुदलीय प्रजातन्त्रलाई निलम्बित गर्ने र राजाको परिवारले, राजाको वंशले शासन गर्ने हामीले प्रथाको कहिले पनि पैरवी गरेको छैन। त्यो भएको कारणले हामीले राजासँग कुनै कोअर्डिनेसन गर्ने भन्दा पनि हामी नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरामा हाम्रो विधानमा हामीले स्पष्ट भनेका छौँ। तपाईँले हेर्नुभयो भने नेपालका चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ तपाईँको विदेशीहरूलाई आदर्श मान्छन्, विदेशी आन्दोलनहरूलाई आदर्श मान्छन्, होइन? काङ्ग्रेस कम्युनिस्ट, अझ कम्युनिस्टहरूको तपाईँले कुरा गर्नुहुन्छ भने मार्क्स र एङ्गल्सका फोटोहरू उसको चाहिँ भनौँ न दस्तावेजमा, घोषणापत्रमा उसमा टाँसिएको हुन्छ, होइन? मार्क्स, लेनिनको, माओको, हुन त अब अहिले माओवादीले माओवाद छोडेर भागिसक्यो, तर पनि त्यो खालको तस्बिर टाँसिएको हुन्छ। नेपालको एउटै मात्र पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले आफ्नो शिरमा पृथ्वीनारायण शाहलाई राखेको छ। किनभनेदेखि पृथ्वीनारायण शाहको चाहिँ भनौँ न पृथ्वीनारायण शाहको कारणले नेपाल देश बनेको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि मात्रै नेपाल भन्ने एउटा देश बनेको हो, जुन देशमा आज हामी उभिरहेका छौँ। तर आजका काङ्ग्रेस, एमाले, माओवादीहरूले के सिकाए भनेर भन्दा त्यो पृथ्वीनारायण शाह जसले देश बनायो, जसले हाम्रो चाहिँ एउटा गौरवशाली एकता निर्माण गर्यो, हाम्रो सभ्यतालाई निरन्तरता दियो, हाम्रा भाषा, कला, संस्कृतिलाई चाहिँ जगेर्ना गर्यो र एउटा चाहिँ समुन्नत, एउटा चाहिँ समृद्ध र वैभवशाली देशका रूपमा नेपाललाई चाहिँ निर्माण गरेर यहाँसम्म ल्यायो। त्यो पृथ्वीनारायण शाहलाई यिनीहरूले के भन्न सिकाए भनेर भन्दा विस्तारवादी भन्न सिकाए, युद्ध अपराधी भन्न सिकाए, होइन, नेपाल एकीकरणलाई उनीहरूले विस्तार देखे भनेको यस्ता खालका चाहिँ विकृत वामपन्थी चस्मा लगाएर विदेशीहरूको चाहिँ तपाईँको इसारामा जसरी पृथ्वीनारायण शाहलाई चाहिँ एउटा खलपात्रका रूपमा उनीहरूले चाहिँ प्रस्तुत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जसले आफ्नो आदर्श पुरुषका रूपमा पृथ्वीनारायण शाहलाई मानेको छ र त्यही दृष्टिकोणमा पृथ्वीनारायण शाहले निर्माण गरेको, पृथ्वीनारायण शाहले एकताबद्ध गरेको देशमा हामी अगाडि बढिराखेका छौँ। त्यो भएको कारणले हामीले राज संस्थालाई एउटा चाहिँ राष्ट्रियताको अङ्ग मानेको हो, न कि हामीले राजाको कुनै निर्देशनमा हामी कुनै अभियान चलाइराखेका छौँ, त्यस्तो होइन।
अनि पृथ्वीनारायण शाहको लेगेसी मेन्टेन गर्नलाई तपाईँले ज्ञानेन्द्र वीर विक्रम शाहलाई राज संस्थामा पुनर्स्थापना गर्ने त्यस्तो त्यस्तो कुराहरू छ नि हैन, त्यो चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो जुन हामी चाहिँ राजाको वकालत गर्न आएको होइनौँ भनेर, अनि वकालत चाहिँ के कुराको भइरहेको छ त राप्रपाको?
यस्तो हो, हामीले पृथ्वीनारायण शाहको वंशजलाई राज संस्थाको उत्तराधिकारी बनाउनु पर्ने चाहिँ त्यो हामीले भन्ने कुरा होइन। विश्वभरि तपाईँले हेर्नुभयो भने राज संस्था भनेको वंशको आधारमा हुने हो। प्रधानमन्त्री वा अरू व्यवस्था भनेको होइन, जनप्रतिनिधि वा शासन गर्ने कार्यकारी चाहिँ व्यक्ति भनेको चाहिँ जनताको अभिमतद्वारा बन्छ भनेदेखि चाहिँ राज संस्था भनेको चाहे तपाईँले विश्वको सबैभन्दा ठुलो प्रजातन्त्रको चाहिँ तपाईँको भनौँ न स्कुलिङ दिने, भनौँ न विश्वको सबैभन्दा प्राचीन प्रजातन्त्रको चाहिँ अभ्यास गर्ने मुलुक भनेको बेलायत हो। त्यो बेलायतमा पनि राजा छन् नि त, त्यहाँको राजा पनि वंशकै आधारमा हुन्छ। युरोपका थुप्रै देशहरूमा आज पनि राज संस्था छ, तिनीहरूले पनि वंशकै आधारमा राजालाई निरन्तरता दिन्छन् र राज संस्था भनेकै वंशमा आधारित परम्परा भएको कारणले स्वाभाविक रूपमा ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै राजा हुने कुरामा कुनै दुईमत छैन, एउटा कुरा। दोस्रो कुरा भनेको के हो भनेर भन्दा हामीले त्यो संस्था भनेको संस्था र व्यक्तिमा धेरै फरक छ, यो कुरा बुझ्न जरुरी छ। किनभने राज संस्था भनेको चाहिँ त्यसले 250 वर्षको चाहिँ इतिहासलाई निरन्तरता दिन्छ, त्यसले हाम्रो राष्ट्रिय अखण्डतालाई निरन्तरता दिन्छ, त्यसले चाहिँ हाम्रो सार्वभौमिक परम्पराहरूलाई निरन्तरता दिन्छ, हाम्रा वैभवहरू, हाम्रा चाहिँ भनौँ न एकताका आधारहरूलाई त्यसले चाहिँ निरन्तरता दिन्छ भने त्यसमा को व्यक्ति आउँछ भन्ने कुरा चाहिँ भोलि जनताले निर्धारण गर्ने कुरा हुनसक्छ, सार्वभौम संसदले निर्धारण गर्ने कुरा हुन्छ होइन। संसद भनेको त के हो भने जनप्रतिनिधिहरूको थलो हो नि। त्यो जनप्रतिनिधिहरूले राज दरबार सम्बन्धी कानुन कस्तो बनाउँछन्, राजाको उत्तराधिकारी सम्बन्धी कानुन कस्तो बनाउँछन्, त्यो चाहिँ जनतामा निहित हुन्छ। तर राज संस्था चाहिँ चाहिन्छ भन्ने, त्यो राज संस्था चाहिँ किनभने आज राज संस्था नहुँदा के भयो भनेर भन्दा 24 घन्टामा देश त खरानी भयो। 24 घन्टामा देश खरानी हुँदै गर्दाखेरिमा आज रातारात चाहिँ के हो भने जेनजी आन्दोलनको आवरणमा चाहिँ विभिन्न एनजिओ आइएनजिओको सरकार बन्ने अवस्था सिर्जना भयो, विभिन्न विदेशी चाहिँ तपाईँका निकायहरूले हस्तक्षेप गर्ने अवस्था बन्यो। भनेको के हो भने जब नेपालको चाहिँ एउटा स्थायी शक्ति कमजोर हुन्छ, नेपालको स्थायी एउटा चाहिँ तपाईँको स्तम्भ कमजोर हुन्छ, त्यसपछि स्वाभाविक रूपमा विदेशीहरूको हस्तक्षेप बढ्छ, जसका कारणले आज देशमा जातीय साम्प्रदायिक चाहिँ भनौँ न भावनाको विकास भएको छ, एक अर्काप्रति जात जातिप्रति वितृष्णा पैदा भएको छ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने अवस्था आएको छ। यो जुन खालका अवस्थाहरू सिर्जना भइरहेको छ त्यो भनेको राष्ट्रिय एकताको प्रतीक राज संस्था चाहिँ आज फाल्दाखेरिको परिणाम हो भन्ने हाम्रो सैद्धान्तिक र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राजा भनेर राजा मात्रै हाम्रो चाहिँ राजा आए सबै चिज ठिक हुने, राजा नआए सबै चिज गलत हुने वा राजा आउने बित्तिकै यहाँनिर जादुको छडी भइहाल्छ भन्ने पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना विशिष्ट मूल्य मान्यताहरू छन्, आफ्ना विशिष्ट दृष्टिकोणहरू छन्, नेपालको इतिहासका सन्दर्भमा, नेपालको धर्मका सन्दर्भमा, नेपालको संस्कृति, नेपालको अखण्डताका सन्दर्भमा, नेपालको विकासक्रमका सन्दर्भमा, नेपालका सामाजिक अन्तर्विरोधहरूका सन्दर्भमा, नेपालको अब आर्थिक चाहिँ उन्नति गर्नका निम्ति के गर्नुपर्छ, सामाजिक चाहिँ एउटा भनौँ न शान्तिपूर्ण रूपमा देशलाई अगाडि बढाउनका निम्ति के गर्नुपर्छ, हैन, आर्थिक सामाजिक रूपमा के के कुराहरूमा परिवर्तन गर्नुपर्छ, राजनैतिक रूपमा शासकीय संरचनाहरूलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने यावत दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। र राप्रपा भन्ने बित्तिकै राजै मात्र हो भन्ने पनि धेरै मान्छेले बुझिराखेका छन्, त्यो पनि गलत छ। किनभने राजा भनेको चाहिँ हामीले हाम्रो शासकीय संरचनाको शासकीय स्वरूपको व्याख्या गर्दाखेरिमा चाहिँ हामी एउटा सम्वर्धनवादी पार्टी भएका हिसाबले हामीले के भनेको हो भने निरन्तरतासहितको गतिशीलता। सम्वर्धनवादी पार्टीले मूलभूत रूपमा के विषयलाई चाहिँ बोक्छ भनेर भन्दाखेरिमा तपाईँले चाहिँ विकासका नाममा, परिवर्तनका नाममा, प्राविधिक चाहिँ रूपमा चाहिँ तपाईँले पुराना चिजहरूलाई भत्काउने र नयाँ बनाउने नाममा पुरानाहरूलाई भत्काउँदै जानुभयो भने के हुन्छ भने तपाईँले नयाँ पनि बनाउन सक्नुहुन्न, तपाईँले पुरानो पनि ध्वस्त हुन्छ। आज ठ्याक्कै त्यो अवस्था भएको छ कि छैन? पुरानो पनि हामीले फालिदिउँ, पुरानो राज संस्था खराब हो भनिदियो फालिदिउँ, हिन्दू राष्ट्र खराब हो भन्यो फालिदिउँ, अनि नेपालको एकात्मक चाहिँ जुन व्यवस्था थियो चाहिँ तपाईँको 5 विकास क्षेत्रमा चाहिँ विकासको वितरण गर्नका निम्ति बनाइएको जुन 5 विकास क्षेत्रको अवधारणा थियो त्यो पनि भत्काइयो अनि नयाँ बनाइयो। अब त आज नयाँ पनि चलिराखेको छैन, पुरानो पनि छैन, हैन, गणतन्त्र पनि चलिराखेको छैन, राजा पनि छैन, सङ्घीयताले पनि राम्रोसँग काम गरिराखेको छैन, नेपालको एकात्मक राज्य व्यवस्था पनि छैन। भनेको के हो भनेदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता सम्वर्धनवादी पार्टीले बोक्ने दृष्टिकोण चाहिँ के हो भने इतिहासका विभिन्न विशिष्ट मूल्य मान्यताहरू, संस्थाहरू, धर्महरू, संस्कृतिहरू, परम्पराहरूलाई चाहिँ तपाईँले निरन्तर राख्दै पनि तपाईँ विकासको गतिमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको विकासको बाधक राज संस्था होइन रहेछ भन्ने आज पुष्टि भयो। यदि विकासको बाधक राजा हुन्थे भनेदेखि त आज त देश त विकास भएर धेरै माथि पुगिसक्नु पर्ने थियो, आज देश त खरानी भयो। त्यस कारणले राजा यसको बाधक होइन रहेछन्। सङ्घीयता आयो भने त देश त भइहाल्छ, झिलिमिली भइहाल्छ भनेका थिए। तर आज सङ्घीयता आउँदा 5-7 वर्षमा ऋण 7 गुणाले बढेर गयो, तर देशमा चाहिँ कोही पनि मानिस बस्न नसक्ने अवस्था भयो। आज तपाईँले मधेसकै उदाहरण हेर्नुभयो भने होटलमा गएर शपथ ग्रहण गराइएको छ, एउटा नाटक मञ्चन गरिएको छ सङ्घीयताको नाममा। नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता, नेपालको राजकीय परम्परा कुनै एउटा होटलमा शपथ खुवाउने चिज हो? यो कुरा म प्रश्न सोध्न चाहन्छु। जसरी अहिले मधेस प्रदेशमा एउटा चाहिँ मुख्यमन्त्रीको नामबाट शपथको नाटक मञ्चन गरियो, त्यो होटलमा गएर शपथ गरियो, के नेपालको सार्वभौम सत्ता यति कमजोर भइसक्यो? नेपालको अखण्डता, नेपालको राजकीय परम्परा यति कमजोर भइसक्यो? एउटा होटलमा बसेर चिया खाँदै शपथ दिने त्यो राजकीय परम्परा हो नेपालको? नेपालको त्यो वैभवशाली परम्परा हो, तर आज यसरी खण्डित गराइएको छ। यो भनेको के हो भने विदेशीहरूको एउटै मात्र दृष्टिकोण के छ भने नेपाललाई सांस्कृतिक रूपमा खण्डित बनाइदिने, भौगोलिक रूपमा खण्डित बनाइदिने, ऐतिहासिक रूपमा खण्डित बनाइदिने, भाषिक रूपमा खण्डित बनाइदिने र सामुदायिक रूपमा खण्डित बनाइदिने, जात जातिका रूपमा खण्डित बनाइदिने, विभिन्न ढङ्गले देशलाई खण्डित बनाएर के हो भनेदेखि यो नेपाललाई चाहिँ के हो भने आधुनिक रूपमा चाहिँ एउटा छिन्न भिन्न राष्ट्र बनाउने र शक्ति राष्ट्रहरूको चाहिँ क्रीडास्थल बनाउने। अमेरिकाका निम्ति चीन घेर्नका निम्ति नेपाल प्रयोग गर्नुपर्ने, भारतका निम्ति चीन घेर्नका निम्ति नेपाल प्रयोग गर्नुपर्ने, चीनका निम्ति चाहिँ अरू देशलाई चाहिँ डिल गर्नका निम्ति नेपाल घेर्न पर्ने, तिब्बती शरणार्थीका निम्ति चाहिँ चीन घेर्नलाई नेपाल भूमि हुनुपर्ने। अनि यो नेपाल चाहिँ कि क्रीडास्थल हो। नेपाल कहिले पनि तपाईँको चाहिँ इतिहासका कुनै पनि कालखण्डमा कसैको पनि प्रयोगशाला नबनेको नेपाल आज आधुनिक दिनमा आएर चाहिँ यी काङ्ग्रेस कम्युनिस्टको अकर्मण्यताका कारणले, काङ्ग्रेस कम्युनिस्टको बेमानीका कारणले आज देश आधुनिक रूपमा प्रयोगशाला बनेको छ। प्रत्येक दिन यहाँनिर चाहिँ के भने दलाई लामाको चाहिँ शुभकामनाले देश चल्ने, यहाँनिर चाहिँ सिआइएको चाहिँ तपाईँको ऊ भनौँ निर्देशनले चाहिँ यो देश चल्ने, यो देशका चाहिँ आज प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र अधिकारका नाममा आज देश यो जुन ढङ्गले खरानी भएको छ, यो सबैको कारण भनेको चाहिँ आजको व्यवस्था हो र त्यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि दृढ थियो, आज पनि दृढ छ र भोलि पनि दृढ छ र यो सङ्कल्प पुरा नगर्दासम्म हामी युद्धको मैदानमा हुन्छौँ।
तपाईँले अन्तरिम सरकारलाई एनजिओ आइएनजिओले चलाएको भन्नुहुन्छ, अनि हिमानी शाहले चलाउनु भएको हिमानी फाउन्डेसनलाई कसरी व्याख्या गर्नुहुन्छ त?
हिमानी शाहले सरकार चलाएको होइन, एउटा हरेक नागरिकले सरकारी गैर सरकारी रूपमा संस्था चलाउने पाउने छुट छ, तपाईँलाई पनि छ, मलाई पनि छ। नेपालको कानुन, नेपालको संविधानले दिएअनुसार एउटा चाहिँ राजपरिवारको सदस्य भएका हिसाबले हिमानी सरकारले एउटा हिमानी फाउन्डेसन वा भनौँ न त्यो खालको एउटा ट्रस्ट चलाउने कुरा सम्मानयोग्य कुरा छ। किनभनेदेखि नेपालको राज संस्था हिजो पनि नेपाली जनताहरूसँग थियो, श्रीपेच लगाउँदाका दिन पनि नेपाली जनताहरूको सुख दुःखमा थियो, आज श्रीपेच नलगाउँदा पनि नेपाली जनताको सुख दुःखमा छ, साथ छ भन्ने एउटा सन्देश हो भन्ने मलाई लाग्छ। जहाँसम्म नेपाल सरकार चलाउने र तपाईँको संस्था चलाउने फरक कुरा हो। सरकार आज चाहिँ तपाईँको जेनजी आन्दोलनको आवरणमा सरकार बनिएको भनेको छ। 28 वर्ष मुनिको एकजना मात्रै मान्छे मलाई देखाइदिनुहोस् नेपाल सरकारमा। आज बानेश्वरमा गएर गोली थाप्नेको 28 वर्ष मुनिका, 18 वर्षका, 19 वर्षका कलिला केटाकेटीहरू जसले राजनीति बुझेका थिएनन्, जसले परिवर्तन बुझेका थिएनन्, तिनीहरूलाई यहाँका केही सेलिब्रेटीहरूले केही काला चस्मा लगाएर अँध्यारा कोठामा बसेर नेपाली जनतालाई भावनात्मक शोषण गर्नेहरूले, इमोसनल ब्ल्याकमेलिङ गर्नेहरूले चाहिँ उनीहरू उत्तेजित बनाएर मर्न बाध्य बनाए, बानेश्वरको सडकमा गएर छातीमा गोली थाप्न बाध्य बनाए। तर ती केटाकेटी मरे, तर आजको सत्तामा त्यो पुस्ता गयो त? जेनजी पुस्ता गयो त? मलाई देखाइदिनुहोस् कि सुशीला कार्की जेनजी हो, ओमप्रकाश अर्याल जेनजी हो? आज जो मन्त्री बनेका छन् ती जेनजीहरू हुन्। आज जेनजीको नाममा आज कसले सत्ता चलायो त भनेर भन्दा एनजिओ आइएनजिओले, बारबारा फाउन्डेसनले, फ्री तिब्बतियन मुभमेन्टले, अमेरिकी खुफिया एजेन्सीले आज यो देशमा सरकार चलाइरहेको छ। यो हामीलाई मान्य हुने छैन। तपाईँले हामीलाई चाहिँ जतिसुकै गाली गर्नुहोस्, जतिसुकै परिवर्तन विरोधी बन्नुहोस्, हामी पनि जेनजी पुस्ताको चाहिँ एउटा प्रतिनिधिका रूपमा हामीले पनि हाम्रा साथीभाइ त्यहाँनिर गएका थिए। म आफै पनि जेनजी जेनवाई पुस्ताको भए पनि म आफू पनि भदौ 23 र 24 को विद्रोहमा म सहभागी छु। तर हामीले गरेको विद्रोह, हाम्रा भाइ बहिनीले गरेको विद्रोह आज सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निम्ति होइन। हाम्रा भाइ बहिनीले गरेको विद्रोह के का निम्ति हो भने यो देशमा दशकौँदेखिबाट जरा गाडेर बसेको भ्रष्टाचारलाई उन्मूलन गर्नका निम्ति, त्यसलाई उखेलेर फाल्नका निम्ति, यो देशमा भइरहेको नातावाद कृपावादलाई उखेलेर फाल्नका निम्ति, यो देशलाई सङ्घीयताका नाममा आज जसरी खण्डित गराइएको छ, विभाजित गराइएको छ, देशै नरहने अवस्था सिर्जना गरिएको छ, यसलाई परिवर्तन गर्नका निम्ति र आज सांसदहरूले पैसा खाएर, सांसदहरूले किनबेच भएर भेडा बाख्रा जसरी प्रधानमन्त्री चुन्ने जो व्यवस्था छ, विकृत संसदीय व्यवस्था, त्यसलाई सुधार गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका निम्ति जेनजी पुस्ताले चाहिँ रगत बगाएको हो। तर त्यो रगतमा टेकेर, त्यो बलिदानीमा टेकेर आउनेहरूले आज न त जेनजी पुस्ताको सरकार बनेको छ, न त आज चाहिँ तपाईँको जेनजी पुस्ताले भनेको माग सम्बोधन भएको छ। अनि जेनजी पुस्ताले गर्दा बानेश्वरमा गोली खाइदिएको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हो, सुशीला कार्कीलाई अँध्यारो कोठाबाट ल्याएर प्रधानमन्त्री बनाउनका निम्ति हो, यही संविधानमा गएर ल्याप्चे लाउनका निम्ति हो, यही संविधानका राष्ट्रपतिसँग गएर मुन्टो झुकाएर शपथ खानका निम्ति हो होइन। किनभनेदेखि बलिदानी हरेक संविधानभन्दा माथि हुन्छ, रगत संविधानभन्दा माथि हुन्छ। नेपाली युवाहरूले बगाएको रगत आजका कथित सङ्घीयता, कथित संविधान र विदेशीले लेखेको संविधानका पानाहरूभन्दा धेरै माथि छ। त्यसकारणले आजको यो जेनजी पुस्ताको क्रान्तिले आज जुन सन्देश दिन खोजेको थियो त्यो सन्देश पुरा भइराखेको छैन र आज फेरि विभिन्न बहानामा, विभिन्न चाहिँ चुनावी सरकारको बहानामा यही काङ्ग्रेस, एमाले र माओवादीका भ्रष्ट र लुटेराहरूको चाहिँ कब्जामा फेरि यो देश जाँदैछ। यसले हामीलाई चिन्तित बनाएको छ। त्यस अर्थमा सुशीला कार्कीको सरकार एनजिओ आइएनजिओको सरकार भनेको हो र हुन पनि उहाँले जुन सरकार बनाउनु भएको छ त्यसमा हुने मन्त्रीहरूको अनुहार हेर्ने हो भने ती सबै बारबारा फाउन्डेसन जस्ता विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ भनौँ न प्रशिक्षणमा चाहिँ प्रशिक्षित भएर भाइरल बनाइएका मान्छेहरू छन्। त्यस कारणले मलाई यो सरकारप्रति गम्भीर आशंका छ। यो सरकार चुनाव गराउनका निम्ति बनेको होइन। यो सरकार चाहिँ लोकतन्त्रलाई निमोट्ने र चाहिँ के हो भने देशलाई चाहिँ विदेशीहरूको पाउमा बुझाउने षड्यन्त्रको मोहरा स्वरूप यो सरकार बनेको छ भन्ने मलाई आशंका लागेको छ। यद्यपि एउटा राष्ट्रिय राजनीतिक पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएका हिसाबले मैले यो सरकारलाई फागुन 21 गते चुनाव गराउने शर्तमा हामीले पर्खर हेरेको अवस्थामा हामी रहेका छौँ। यदि चुनाव पनि नगर्ने, आजको चाहिँ के हो भनेदेखि तपाईँका प्रजातन्त्रका चाहिँ मूल्य मान्यताहरूलाई पनि कमजोर बनाउने, यो देशको राष्ट्रियता पनि कमजोर बनाउने र यो देशलाई चाहिँ के हो भने विदेशीको पाउमा बुझाउनका निम्ति सरकार तत्पर भयो भने आज जेनजी आन्दोलनका बेलामा जुन ढङ्गबाट काङ्ग्रेस कम्युनिस्टका नेताहरू भाग्न पर्यो, जेनजी आन्दोलनका क्रममा जसरी काङ्ग्रेस कम्युनिस्टका नेताहरूको घर घरमा गएर नेपाली जनताहरूले हिसाब मागे, हामी त्यसै गरी आज जेनजी आन्दोलनको आवरणमा राज्य सत्तामा आउनेहरूको घरमा गएर, उनीहरूको चुला चौकामा गएर, उनीहरूका शयन कक्षमा गएर हामी हिसाब खोज्छौँ।
हजुर, अनि राज संस्था पुनर्स्थापनाको लागि चाहिँ के कस्तो कुरा छ? तपाईँले भर्खर यो चुनावको बारेमा भन्नुभयो नि होइन, राप्रपा रेडी छ भनेर। अब राज संस्था स्थापना हुन्छ कि फेरि चुनावी प्रक्रियामा गएर राप्रपा डेमोक्रेसीमै आउने हो?
एउटा कुरा तपाईँले प्रश्नमा एउटा तपाईँले स्पष्ट हुन जरुरी छ, राज संस्था भनेको डेमोक्रेसीको अल्टरनेट होइन। डेमोक्रेसी र राज संस्थालाई छुट्टा छुट्टै आज जेनजी पुस्तालाई त्यसरी बुझाउन खोजिएको छ र कतिपय जेनजी पुस्ताले पनि त्यो बुझिराखेका छन्। मैले तिनलाई प्रश्न गर्ने गरेको छु, जापानमा पनि राजा छ, त्यो डेमोक्रेसी छैन त? बेलायतमा पनि राजा छ, त्यहाँ डेमोक्रेसी छैन त? यहाँनिर चाहिँ ठुल्ठुला डेमोक्रेसीका नारा लगाउनेहरू खेत बेचेर जाने होइन बेलायत। यहाँका चाहिँ ठुल्ठुला चाहिँ तपाईँको डेमोक्रेसीका कुरा गर्नेहरू चाहिँ जापान जानका निम्ति खेतबारी भैँसी बेचेर जाने होइन, भाषा पढ्नका निम्ति पुतली सडकमा लामबद्ध भएको होइन। त्यस कारणले डेमोक्रेसी र राजसंस्था फरक होइन। डेमोक्रेसीको एउटा पिल्लरका रूपमा मोनार्की हुन्छ, विश्वका थुप्रै मुलुकमा छ र नेपालमा पनि 46 सालदेखि 63 सालसम्म के व्यवस्था थियो? प्रजातन्त्र होइन, बहुदलीय प्रजातन्त्र होइन, संवैधानिक राजसंस्थासहितको बहुदलीय प्रजातन्त्र होइन। हामीले भनेको कुनै डेमोक्रेसीको अल्टरनेट हामी खोजिराखेको होइन। हामीले भनेको के हो भने संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र हामीले खोजेको हो। राजनीतिक गर्न पाउने स्वतन्त्रता नेपाली नागरिकले आफ्नो सम्प्रभुतालाई प्रयोग गर्न पाउने स्वतन्त्रता, ऊ राज्य सत्तामा जान पाउने स्वतन्त्रतालाई जीवित राख्दै नेपालमा राज संस्थालाई राख्न सकिन्छ भन्ने कुरा हो। जहाँसम्म यो सरकारले चुनाव गराउने विषय छ, यो सरकारलाई त हामीले बारम्बार के भनिराखेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आज देश खरानी भएर आज देश यो अवस्थामा पुगिसक्दा पनि देशको एउटा निरन्तरताको प्रतीक राज संस्थाको अस्तित्वलाई तपाईँहरूले यदि आज पनि उपेक्षा गर्नुभयो भने, राज संस्थाको अपरिहार्यतालाई आज पनि उपेक्षा गर्नुभयो भने त्यो तपाईँहरूको गम्भीर त्रुटि हुन्छ। त्यस कारणले राजनीतिक दल, जेनजी र राजा बीच एउटा नवीन सहमति गरौँ हामीले भनेका छौँ। हामीले बारम्बार यो दुर्घटना हुनुभन्दा पहिलेदेखि हामीले भनिरहेका थियौँ। 2080 सालमै हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएर नवीन समझदारीमा जाउँ, राजादेखि माओवादीसम्म हटाउने व्यवस्था गरौँ। किनभने यहाँनिर राजाले राजनीतिक दल निषेध गर्न खोज्दा पनि टिकेन, राजनीतिक दलले राजा निषेध गर्न खोज्दा पनि टिक्दैन। यदि आजका राजनीतिक दलले राजालाई निषेध नगरेको हुन्थे भने आज यसरी भागाभूत गरेर धोती टोपी गरेर दौडिनु पर्थेन होला। राजा छँदा पनि त नेपालमा विद्रोह भएका थिए नि, तर यसरी सिंहदरबार जलेको थियो, सर्वोच्च अदालत जलेको थियो। तर आज त के भयो? देश अभिभावक विहीन छ, देशमा चाहिँ कुनै एउटा स्थायी शक्ति छैन। देशको सर्वोच्चमा गएर जलाइदिए पनि भयो, संसद भवन जलाइदिए पनि भयो, सिंहदरबार जलाइदिए पनि भयो, आज त कोही बोल्ने मान्छे भएन नि, देशको चाहिँ अभिभावक विहीन भयो नि देश। त्यस कारणले हामीले के भनेको हो भने हामी जस्तो एउटा चाहिँ विकासशील मुलुक जसको चाहिँ इतिहास धेरै लामो भएको छैन, देशले भौतिक विकास धेरै गरेको छैन, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग धन्दामा धेरै ठुलो रूपान्तरण नेपालमा भएको छैन, त्यो भएको कारणले नेपाल चाहिँ आज पनि एउटा स्थिर रूपमा देश विकासको गतिमा अगाडि नबढेको हुनाले यो देशमा जुनसुकै बेला विदेशीले हस्तक्षेप गर्न सक्ने, हाम्रा भाषिक सांस्कृतिक चाहिँ विरासतहरूलाई कमजोर बनाउन सक्ने त्यस्तो अवस्था भएको कारणले हामीले राजसत्ता राखौँ भनेको। जहाँसम्म फागुन 21 को चाहिँ तपाईँको चुनाव घोषणा गरिएको छ, उहाँहरूको आजसम्मको गतिविधि हेर्दा उहाँहरूले चुनाव गर्ने जस्तो देखिँदैन। तर हामीले के भनेका छौँ भने सकेसम्म हामी चुनाव अगाडि नै हामीले बारम्बार रूपमा भनिराखेका छौँ, सबै राजनीतिक दलहरूलाई आह्वान गरिरहेका छौँ। हामीले हाम्रो पार्टीका चाहिँ शीर्ष नेताहरूले विभिन्न ढङ्गबाट चाहिँ संवादहरू गरिरहनु भएको छ। हामी के भनिराखेका छौँ भने यो समयमा हामीले विगतका त्रुटिहरूबाट सिकेर राज संस्थादेखि सबै चाहिँ राजनीतिक दलहरू हटाउन सक्ने एउटा नवीन सहमतिमा जाउँ, विगतमा भएका त्रुटिहरूलाई सच्याउँ भनिराखेका छौँ। यदि यो सच्याउनका निम्ति आजको जेनजी आन्दोलनको आवरणमा आएको सरकारले तत्परता देखाएन र चुनाव गर्न पनि तत्परता देखाएन भने, किनभने हामी कुनै हत्या हिंसाको बलमा, कुनै चाहिँ भनौँ न क्रान्तिका नाममा चाहिँ रक्तपात गरेर त्यो रगतमा लतपतिएर हामीले राजा लिएर आउन खोजेका छैनौँ र राजा आउन पनि खोज्नु भएको छैन त्यसरी। त्यो भएको कारणले हामी रक्तपात नगरिकन सबै शक्तिहरूलाई सहभागी गराएर सबै शक्तिहरूको सहमतिमा राज संस्था लिएर आउनका निम्ति प्रयास गरिराखेका छौँ। मलाई विश्वास छ त्यो फागुन 21 गतेभन्दा अगाडि नै हामी सबै शक्तिहरूलाई चाहिँ एउटा खालको छलफल मार्फत उहाँहरूलाई नेपालमा राज संस्थासहितको प्रजातन्त्रमा जाने अवस्था बनाउनका निम्ति प्रयास गर्नेछौँ। यदि त्यो भएन भने हामी चुनावमा पनि सहभागी हुन्छौँ र चुनाव पनि नगर्ने, राज संस्था पनि चाहिँ नलिएर आउने, राज संस्थालाई पनि स्पेस नदिने हो भने अब एउटा अन्तिम सङ्घर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुन्छ। आज देशमा टोल टोलमा, गाउँ गाउँमा, चिया पसलमा, चोक चौतारामा काङ्ग्रेसका, एमालेका, माओवादीका मान्छेहरू जसको कुनै राजनीतिक अभिलाषाका कारणले नभइकन यो देशका निम्ति भनेर कुनै पार्टीको सदस्य बनेका थिए, ती हरेक मानिसले महसुस गरिसकेका छन्। आज हामीले 62-63 को आन्दोलनको छेकोमा राजा फाल्नुपर्छ भनेर हामीले नारा लगाएर ठुलो त्रुटि गरेछौँ। हामीले महेन्द्रका शालिगहरू भत्काएर ठुलो अपराध गरेछौँ। हामीले त्रिभुवनका शालिगहरू, वीरेन्द्रका शालिग र पृथ्वीनारायण शाहका प्रतिमाहरू च्यातेर हामीले एउटा ठुलो त्रुटि गरेछौँ। अब त हामीले ती राज संस्थालाई हामीले जोगाउन सकेनौँ भने यो देश रहँदैन, भोलि हाम्रा सन्ततिहरूका निम्ति टेक्ने माटो रहँदैन र हाम्रा सन्ततिहरूले उचाल्ने झन्डा रहँदैन। आज सूर्यचन्द्रको जुन हामीलाई एउटा अविच्छिन्न एउटा गौरवशाली हामीसँग झन्डा छ, स्वाधीनताको निशानी छ, त्यो भोलि हाम्रा पुस्ताहरूलाई हामीले दिन सक्दैनौँ। त्यस कारणले अब राजा चाहिन्छ भनेर भन्न थालेका छन्। त्यो भएको कारणले यदि आजका चाहिँ जेनजी आन्दोलनको चाहिँ बलमा आएका सरकारले जेनजी आन्दोलनपछि बनेको सरकार वा अब हुने चुनावी प्रक्रिया या यो बिचमा राज संस्थाको अपरिहार्यताका बारेमा नबुझेर फेरि राजालाई चाहिँ बाइपास गर्ने धृष्टता यदि आजका शक्तिहरूले गर्छन् भने यी सबैलाई लखेटेर हामीले नेपालमा राज संस्था स्थापित गर्छौँ। हजारौँ, लाखौँ, दसौँ लाख नागरिकहरूले राजालाई अभिनन्दन गरेर गद्दीमा ल्याएर राख्नेछन्। त्यो बेलामा कसले छेक्न आउने रहेछ, कसले चाहिँ रोक्न आउने रहेछ, हामी पनि हेर्नेछौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आउनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।